दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग पूर्व मन्त्री गोपाल किराँती हुनुहुन्छ। गोपाल किराँती नेपालको राष्ट्रिय राजनीतिमा चर्चित नाम हो र अहिले उहाँ देशभक्त श्रमिक मोर्चा गठन गरेर तेस्रो जनआन्दोलनको तयारीमा हुनुहुन्छ र यसको निम्ति उहाँले एउटा टिम नै तयार पारिसक्नु भएको छ। तेस्रो जनआन्दोलनको आवश्यकता किन पर्यो, मुलुकको राष्ट्रिय राजनीतिक मुद्दामा उहाँको दृष्टिकोण के छ, आज हामी यो बुझ्न प्रयास गरिरहेका छौँ र यसको निम्ति मैले उहाँलाई स्टुडियोमा आमन्त्रण गरिसकेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपालको राजनीतिमा गोपाल किराँतीले विभिन्न कामहरू गरेको हामी सबै स्मरण गर्छौँ। हुँदाखाँदाको पार्टी थियो, प्रचण्डसँग हुनुहुन्थ्यो, नेकपा माओवादी जनआन्दोलनमा सहभागी हुनुभयो। अब अहिले ती सबैलाई छोडेर देशभक्त श्रमिक मोर्चा गठन गरेर तपाईँ तेस्रो जनआन्दोलनको कुराकानी गर्दै हुनुहुन्छ। यो देशभक्त श्रमिक मोर्चा भनेको के हो, यसको आवश्यकता किन पर्यो र तेस्रो जनआन्दोलन तपाईँ किन भन्दै हुनुहुन्छ?
अब 74 सालमा प्रचण्डहरूसँग हामी छुट्यौँ। वैचारिक मतभेदको कारण खास गरी पहिचान मुद्दा त्यागेर उहाँहरू नाम फेरिएको एमालेमा जानुभयो। मैले एउटा पत्रिकामा लेख पनि लेखेको थिएँ र त्यो लेखको समापन चाहिँ कवि लेखनाथ पौडेलको कवितालाई अलिकति मोडेर एमालेसित एकता त गर्छौ तर विचार भएको भनेर मैले त्यो लेखको समापन गरेको थिएँ। अब विचार र मुद्दालाई प्राथमिकतामा राखेर राजनीति गर्ने कर्मी हौँ हामीहरू। शक्ति निर्माण त्यसले गर्नुपर्छ, समाज परिवर्तन त्यसले गर्नुपर्छ, राज्य सत्ता परिवर्तन त्यसले गर्नुपर्छ विचारले भन्ने। उहाँहरू शक्तितिर जानुभयो, उहाँहरूको हालत हामी देखिराखेकै छौँ पहिलो। अब तेस्रो जनआन्दोलन चाहिँ पहिलो जनआन्दोलन दोस्रो जनआन्दोलन जो हामीले गर्दै आयौँ त्यसले जनताका मागहरू पूर्ण भएनन्। यो खास गरी 7 सालदेखि 46 सालसम्मलाई चाहिँ नि अब पहिलो जनआन्दोलन भन्न सकिन्छ। त्यसपछि 62 63 गणतन्त्रसम्म हामी पुग्यौँ। अब रूप पक्षमा परिवर्तन भए, अन्तर्वस्तु यथावत रहे। राणा हटाउने काङ्ग्रेस राणा हुन खोज्ने, अनि त्यहाँबाट चाहिँ त्यो पञ्च हटाउने काङ्ग्रेस एमाले पञ्च हुन खोज्ने। अब यता राजतन्त्र हटाएर चाहिँ अब यो काङ्ग्रेस एमालेलाई चाहिँ नि अब ठेगान लगाउने माओवादी राजा हुन खोज्ने, काङ्ग्रेस हुन खोज्ने माओवादी नेताहरू एमाले हुन खोज्ने भइ पनि सक्नु उहाँहरू। त्यसो हुनाले तेस्रो जनआन्दोलन जरुरी छ भनेर यो 2080 साल पुस महिनामा प्रदेश 1 को सङ्घर्ष समितिले धरानमा बैठक गरियो। त्यसले तेस्रो जनआन्दोलनको देशव्यापी पहल गरौँ भन्यो, हामीलाई जिम्मा दियो र गत वर्षको माघमा काठमाडौँमा भेला गऱ्यौँ। तेस्रो जनआन्दोलन तयारी समिति गठन गरियो र म त्यसको संयोजक पनि छु। त्यसमा हामी विभिन्न घटकहरू छौँ। त्यसो गर्दै आउँदाखेरि चाहिँ नि यो तेस्रो जनआन्दोलनको काम पनि गर्ने गरिकन हाम्रो डाक्टर महेन्द्र लावतीको संयोजकत्वमा यही 81 सालको सुरुतिर पहिचानवादी मोर्चा बनेको थियो। त्यसमा पनि हामी जुटेका छौँ। र अहिले चाहिँ यो देशभक्त श्रमिक मोर्चा किन निर्माण गर्नु पर्यो भने मूल रूपले समाजवादी लोकतन्त्रको कार्यदिशा कार्यान्वयन गर्नको लागि चाहिँ पहिलो, र हाम्रो आन्तरिक समस्याहरू विकराल छन्, भ्रष्टाचारदेखि लिएर तमाम समस्याहरू छन्। यो चाहिँ यो इन्डो पेसिफिक सैन्य रणनीतिको अङ्ग एमसिसीको जगमा एसपीपी लागू गर्न खोज्दैछन् शासकहरू र अमेरिकाले त्यो दबाब डाल्दैछ भन्ने पनि समाचारहरू हामी सुन्छौँ। त्यसो भयो भनेदेखि राष्ट्रिय स्वाधीनताको निम्ति लड्नुपर्छ भनेर चाहिँ देशभक्त श्रमिक मोर्चा हामीले गठन गरेका छौँ। यो अहिले दल इत्यादि नभएर चाहिँ यो विशुद्ध आन्दोलनकारी मोर्चा हो र यसले समाजवादी लोकतन्त्रको कार्यदिशा अख्तियार गर्दछ। र चाहिँ अर्को चाहिँ नि यो व्यवहार र भावनाको कुरा गर्दा हामीले देशभक्तै नाम किन राख्यौँ भनेदेखि अब शासन व्यवस्था तमाम कारणले यो भूमण्डलीकरणको प्रभाव हुनसक्छ। हामी नेपालीहरू बढ्ता विदेश भक्त भइराखेका छौँ, राजनीतिमा पनि, हाम्रो मजदुरीमा पनि, रोजगारीमा पनि। त्यस कारणले एउटा देशभक्तिको चाहिँ के भनेदेखि विचार स्थापित गर्नुपर्छ भनेर देशभक्त श्रमिक मोर्चा बडा अच्छा नाम चाहिँ निर्माण गरिएको छ। 31 जनाको यसको सङ्घीय सचिवालय बनाइएको छ। विभिन्न अरू साथीहरूसँग अझै छलफल चलिराखेको छ र त्यसको त्यो सङ्गठन प्रमुखको जिम्मा अब मलाई प्राप्त छ। यसलाई पार लगाएर छोड्ने भनेर चाहिँ लागिरहेको छ।
कहिले हुन्छ त अब तेस्रो जनआन्दोलन?
हामी यही 80 सालको पुस अन्ततिर यो देशभक्त श्रमिक मोर्चा सङ्घीय सचिवालयको बैठक बस्छौँ र त्यसले चाहिँ सङ्घर्षको कार्यक्रम हामी तयारी गर्छौँ।
अब आउँदो पुसमा तपाईँहरू बैठक बस्ने,
अब एक महिना पछाडि चाहिँ नि अब यही 81 सालको पुस अन्ततिर हामी बस्छौँ र त्यसले आन्दोलनको कार्यक्रम हामी तयारी गर्छौँ। र अब हामी के विचार गरिरहेका छौँ भने तेस्रो जनआन्दोलन तयारी र यो दलाल पुँजीवादी भ्रष्ट राज्य सत्ताको चाहिँ विकल्पमा समानान्तर सत्ता संरचना तयारीतर्फ हामी विचार गरिरहेका
समानान्तर सत्ता चलाउने
छौँ। समानान्तर सत्ता संरचना निर्माण गर्ने अनि निर्माण गरेपछि चलाउने, तर विशुद्ध शान्तिपूर्ण रूपमा।
देशैभरि।
विदेशीले हस्तक्षेप गर्यो भने हतियार उठाउनु पर्ने हुन्छ, हामीले नेपाली सेनालाई सहयोग गर्दै। अब स्वदेशको क्रान्तिमा चाहिँ हामी शान्तिपूर्ण सडक आन्दोलन प्रतिस्पर्धै हामीले गर्ने हुन्छ।
समानान्तर सत्ता चलाउँछु भनेको त समानान्तर सेना पनि बनाउँछु, समानान्तर प्रहरी पनि बनाउँछु, समानान्तर सरकारी निकाय बनाउँछु, सबै हो नि, समानान्तर अदालत बनाउँछु। त्यो बनाउनुहुन्छ तपाईँहरू?
अब सरकारलाई हामी संविधान पुनर्लेखनको निम्ति आग्रह गर्छौँ सम्भवतया हाम्रो एउटा प्रक्रिया अनुसार कि यो दलाल पुँजी भ्रष्ट निर्वाचन प्रणाली खारेज गरियोस् र पूर्ण समानुपातिक समाजवादी निर्वाचन प्रणाली स्थापना गरियोस् र पहिचानको आधारमा सङ्घीयता कार्यान्वयन गरियोस् र शासकीय स्वरूपमा पनि फेरबदल गरियोस् र भ्रष्टाचार अन्त्य र सुशासन व्यवस्था सुनिश्चित गरियोस् र यो कोशी नाम खारेज, गण्डकी नाम खारेजको जनताका मागहरू छ यसलाई छिटो सुनवाई गरियोस्। यो वित्तीय
सातवटै प्रदेशका नाम खारेज भनौँ न।
मधेस बाहेक र यो वित्तीय शोषण विरुद्ध जो लघु वित्त मिटर ब्याज चाहिँ अब यता चाहिँ सहकारी पीडित जनता छन् यथाशीघ्र न्याय देऊ, दिएनौँ भनेदेखि अब हामीले के गर्ने? समानान्तर सत्ता संरचना एकदम दुनियाँलाई सरकार अब त्यो पुस अन्तमा हामी छलफल गर्छौँ।
तपाईँहरू पहिला ध्यानाकर्षण गराउनुहुन्छ प्रधानमन्त्रीको, कहिले बुझाउनुहुन्छ? तपाईँले खोजेका शासकीय स्वरूप कस्तो?
हामीले खोजेको चाहिँ यो चाहिँ के भने देशको कार्यकारी प्रमुख निर्वाचन प्रणाली चाहिँ सामुदायिक चक्र प्रणालीमा हुनुपर्छ। त्यो चाहिँ चारवटा, दलित एउटा, अनि मधेसी मुस्लिम, जनजाति आदिवासी र खस आर्यको सामुदायिक चक्र प्रणालीमा देशको कार्यकारी प्रमुख निर्वाचनको व्यवस्था गर्नुपर्छ।
जातीय आधारमा
त्यसलाई जातीय पनि भन्न सक्यो, कतिपय सामुदायिक त गर्नुपर्छ, नभएदेखि यो देश चाहिँ यो देशमा चाहिँ दलित कहिले प्रधानमन्त्री हुन्छ त?
कार्यकारी पनि जातीय आधारमा छान्ने?
यो प्रश्नको जवाफ हामी दिन सक्दैनौँ, कहिल्यै पनि हुँदैन। त 14-15% दलित जनसङ्ख्या छ, सबैभन्दा बढ्ता हेपिएको जनजातिले पनि अछुत ठान्ने, यो नचाहिने कुरो सिकेर त
त्यो त प्रतिस्पर्धाबाट उत्रेर आएपछि कसैलाई छेकवार छ र हामी कहाँ दलित हुन नपाउने, जनजाति हुन नपाउने भन्ने त्यस्तो केही विधान छ र हामीसँग? त्यो त छैन नि। तपाईँ आफ्नो क्षमता देखाएर प्रतिस्पर्धामा उत्रेर आएर प्रधानमन्त्री बन्न तपाईँलाई कसले रोकेको छ?
राणा शासन ब्राह्मणहरू श्री 3 किन भएनन्? राजतन्त्रकालसम्म चाहिँ नि अरू अरू समुदाय जात जातिका मान्छे श्री 5 किन भएनन्? प्रतिस्पर्धाको पनि संरचना हुन्छ, प्रणाली हुन्छ। त्यसो हुनाले चाहिँ यो चक्र प्रणालीमा, सामुदायिक चक्र प्रणालीमा कार्यकारी प्रमुख निर्वाचन गर्नुपर्छ। दलितको 5 वर्ष कार्यकाल मानौँ, जुनसुकै दलबाट हामी सबैले मतदान गर्न सक्छौँ, तर उम्मेदवार चाहिँ जुनसुकै दलबाट भयो भने दलित मूलको, त्यसपछि मधेसी, जनजाति, खसारे, त यसलाई सामुदायिक चक्र प्रणाली
पालो मिलाएर यो 5 वर्ष दलितको, अर्को 5 वर्ष आदिवासी जनजातिको, अर्को 5 वर्ष खसको।
एवं रीतिले यसो गर्दाखेरि चाहिँ उत्पीडित समुदायलाई प्रोत्साहन मिल्छ, खसारेको पनि न्यायोचित व्यवस्थापन हुन्छ र यसले हाम्रो चाहिँ नेपालमा नयाँ राष्ट्रिय एकता गर्छ भन्ने हाम्रो विश्वास छ। अब अर्को
यहाँनिर मलाई स्पष्ट पारिदिनुहोस्।
चाहिँ मैले यो बताइहालौँ।
ठिक छ,
अब यो संसदीय कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्ने छ, त्यसमा अब हाम्रो बुझाइ चाहिँ समाजवादी संसदीय शासन प्रणाली हुनुपर्छ। जननिर्वाचित कार्यकारी राष्ट्रपति चाहिँ अव्यवहारिक छ र प्रत्युत्पादक पनि छ भन्ने हामीलाई लाग्छ हो।
संसदले नै छान्ने। तर एउटा कुरा के भने यहाँले जस्तो दलित, मुस्लिम सबै वर्गको, क्षेत्रको, जातिको पालै पालो गरेर कार्यकारी बनाउने जो तपाईँले भन्नुभयो, एउटा व्यक्तिलाई त्यसरी प्रधानमन्त्री अथवा कार्यकारी बनाउँदा समग्र त्यो क्षेत्रको, त्यो जातिको उत्थान हुन्छ? किनकि हामीले त उदाहरण त देख्यौँ त, महिला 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 भन्थ्यौँ, महिला राष्ट्रपति भए, महिला प्रधान न्यायाधीश भए, महिला सभामुख भए, के समग्र महिलाको उत्थान भयो? दलितको कुराकानी गरौँ, यो देशमा दलितहरू के मन्त्रीसम्म त पुगेका छन् नि।
त्योभन्दा पनि बलिया बलिया निकायमा उहाँहरूको प्रतिनिधित्व छ कि समग्र दलितहरूको उत्थान त्यो ग्राफ त उकालो लागेको त देखिनु पर्यो नि। आदिवासी जनजातिको पनि त्यही हो, कहीँ न कहीँ निकायमा उहाँहरू नेतृत्वदायी क्षमतामा त पुग्नु भएको छ नि, छैन होइन? तर समग्र त्यो क्षेत्रको, त्यो वर्गको, त्यो जातिको उत्थान भयो त भएन नि। यसकारण तपाईँले भने जस्तो शासकीय स्वरूपमा आलो पालो गरेर जातीय आधारमा नेतृत्व दिने हो भने समग्र त्यो वर्गको चाहिँ उत्थान हुन्छ।
अहिलेसम्मको गतिविधिहरू चाहिँ प्रेरणाका विषय हुन्। महिला राष्ट्रपति हुनु, सभामुख हुनु, प्रधान न्यायाधीश हुनु प्रेरणाको विषय हो। तर यसले चाहिँ नि पूर्णता, महिला अधिकारको पूर्णता बाँकी छ। अब यसमा चाहिँ नि तपाईँको प्रतिनिधि निर्वाचन प्रणाली र कार्यकारी प्रमुख निर्वाचन प्रणालीलाई जोड्नुपर्छ। जस्तो हामीले समाजवादी लोकतन्त्र भनेका छौँ संक्षिप्तमा, त्यो चाहिँ नि तपाईँको वर्गीय, लैङ्गिक र जात जातीय तीन आयामको निर्वाचन प्रणाली हो, जसलाई हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणाली भन्छौँ। त त्यसमा चाहिँ वर्गीय अन्तर्गत के त भने मजदुर, किसान, पुँजीपति तीन वर्ग बनाउँ। सर्वहाराको राज्य सत्ता अहिले नखोजौँ, त्यो सम्भावना देखिँदैन। त्यस कारणले मजदुर जनसङ्ख्याको आधारमा सांसद चुन्ने व्यवस्था गरौँ, किसान जनसङ्ख्याको आधारमा, पुँजीपति जनसङ्ख्याको आधारमा। त्यसो गर्दा जुनसुकै दलबाट भए पनि 20% मजदुर आउनु पर्यो सङ्घीय संसदमा, 65% किसान आउनु पर्यो, मजदुर किसान 85% श्रमिक वर्गको सांसद संसदमा प्रतिनिधित्व हुन्छ, बाँकी रह्यो 15% पुँजीपतिलाई जिम्मा। यसो गर्दा श्रमिक वर्गको त प्रतिनिधि सभा बन्छ, जसद्वारा निश्रित चाहिँ कार्यकारिणी तपाईँको चाहिँ नि हुन्छ। त्यसलाई नेपाल मुख्यतः नेपाल पढ्ने सिद्धान्तमा विकसित समाजवादी लोकतन्त्रको कार्यदिशा बनाउँ। अब महिलाको 33लाई 50 पुर्याइदिउँ, यो जात जातिहरूको आंशिक छ, पूर्णमा बनाइदिउँ, जसको जनसङ्ख्या जति छ त्यति बनाइदिएपछि बाहुनले मात्रै खायो भन्ने दिन अन्त्य हुन्छ।
तपाईँहरूले यो जातीय द्वन्द्वको सिर्जना गर्न खोज्या हो कि भन्ने आरोप छ है तपाईँहरूमाथि।
यो त तपाईँको जातीय द्वन्द्व गराउन नचाहेर हो। किनभनेदेखि चाहिँ तपाईँलाई म कसैलाई आक्षेप होइन। अब एउटा त्यो चाहिँ के भनेदेखि के मन्त्र भन्ने छ, ब्राह्मणस्य मुखमासीद बाहु राजन्यकृत उरुतदस्य वैसे पदेरिया शूद्रो अजायत। 3000 वर्षदेखि यो कण्ठ गरेर गरिन्छ।
मन्त्र पनि मजाले भन्नुहुँदो रहेछ।
अब ब्रह्माको मुखबाट जन्मेको ब्राह्मण, त्यसकारण चोखो र उच्च हुन्छ। ब्रह्माको चाहिँ नि के भनेदेखि पाखुराबाट जन्मेको राजन अथवा छेत्री, ब्रह्माको चाहिँ नि के भनेदेखि घुँडाबाट जन्मेको, तिघ्राबाट जन्मेको चाहिँ नि अब वैश्य, अनि ब्रह्माको पैतालाबाट जन्मेको चाहिँ नि अब शूद्र अजायत। अर्को मन्त्र छ संस्कृतमा, विप्र पूजे गुणशीलहीन शूद्र नपूजे गुणशील प्रवीण। उच्च जातका हुन् भनेदेखि ती पानी चल्ने माथिल्ला जातका हुन् भनेदेखि शूद्र के भनेदेखि चाहिँ नि गुणशीलहीन भए पनि मान्नु, तर चाहिँ नि के भनेदेखि शूद्र हुन् तल्लो जातका हुन् भने गुणशील प्रवीण भए पनि नमान्नु, नपुज्न। यो थोरै नेपालको आदिवासी जनजातिले बनाएको हो र यो थोरै चाहिँ नि तपाईँको यहाँ चाहिँ तपाईँको दलितहरूले बनाएको हो, मजदुर किसानले बनाएको हो, शासकहरूले बनाउँदै ल्याए, थोपरिएको छ। अब 12% जनसङ्ख्या
अब जातीय विभेदता हामी कहाँ दिन प्रतिदिन हट्दै गएको छ नि, चेतनाको स्तर बढेको छ, शिक्षा बढेको छ, सामाजिक दायरा फराकिलो छ, जो विभेद हो त्यो विभेदको मात्रा घट्दै घट्दै गएको छ। सुधार त यसै गरी हुने हो नि त।
राज्य संरचनामा चाहिँ यो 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 निरन्तरताको सिलसिला छ, क्रमभङ्गमा लैजानुपर्छ। हामी क्रान्तिकारी राजनीतिक कार्यकर्ताले बुझ्ने त्यसरी हो। अब चाहिँ नि राज्य सत्ता संरचनामा त्यसले पूर्णता प्राप्त गरेको छैन, नहुन्जेल चाहिँ पूर्णताको माग हुन्छ, त्यसपछि मात्रै समृद्धि इत्यादि हुन्छ। नेपालमा चाहिँ नि राजनीतिक क्रान्ति पुरा भयो कतिपय भन्छन्, राजनीतिक क्रान्ति पुरा भएको छैन। 7 सालको माग यो होइन नि त, 46 सालको माग होइन, जनयुद्धको माग त यो हुने कुरै भएन। तपाईँले प्रथम के भनेदेखि प्रथम संविधान सभाको पृष्ठभूमिमा जो चाहिँ नि अन्तरिम संविधान थियो, अन्तरिम संविधान भन्दाखेरि पछि हटेर दलहरूले 72 सालको बनाए मात्रै हामीले चाहिँ गणतन्त्रको निम्ति चाहिँ मानेका छौँ, पुगेकै छैन। त्यसो हुनाले एउटा अर्को तपाईँलाई भनौँ, पृथ्वीनारायण शाहको भूगोल केन्द्रीकरणप्रति मेरो पुरा सम्मान र चाहिँ के भनेदेखि चाहिँ अब त्यसमा दृढ समर्थन छ। तर आन्तरिक राज्य प्रणालीमा भइदियो के त भने चार जातको समाज व्यवस्था राज्य व्यवस्था गर्ने पृथ्वीनारायण शाहले भने। त्यो भनेको के हो भने पृथ्वीनारायण शाहले बनाएको देश चाहिँ त्यो चार जात भनेको ब्राह्मणको देश हो, क्षेत्रीको देश हो, वैश्यको देश हो, शूद्रको देश हो, चार जातको देश हो, जनजाति आदिवासीको देश होइन। किन भन्नु होला भने जनजाति आदिवासी जो नेपालमा बसोबास गर्छन् उनीहरू ब्राह्मण होइनन्, क्षेत्री होइनन्, वैश्य होइनन्, शूद्र होइनन्। यसरी बन्दै आयो।
7 सालदेखि नारामा फेरियो प्रजातान्त्रिक आवरण दिएर, अनि अलिकति एमालेहरूले जनवादी आवरण भने त्यो वस्तु त एउटै हो। त हुँदै आएर चाहिँ नि नयाँ राष्ट्रिय एकीकरण चाहिएको छ होइन। अहिलेको तहमा समाजवादी नयाँ राष्ट्रिय एकीकरण, किनभने संविधानमा समाजवाद उन्मुख लेखिएको छ, त्यो त लागू गर्नु पर्यो। त त्यसो गर्दाखेरि चाहिँ यो जनजातीय आदिवासीहरूको पनि यो देश बनाउनु छ, त्यसको लागि नयाँ राष्ट्रिय एकीकरण, त्यसको लागि चाहिँ तपाईँको चाहिँ तेस्रो जनआन्दोलन, त्यसको लागि संविधान पुनर्लेखन, त्यसको लागि देशभक्त श्रमिक मोर्चा
पहिलो चरणमा तपाईँहरू प्रधानमन्त्रीको दलहरूको ध्यानाकर्षण गराउनुहुन्छ। संविधान संशोधन अन्तर्गत तपाईँहरूका मागहरू पुरा भएनन् भने तपाईँहरू समानान्तर सत्ता हुँदै तेस्रो जनआन्दोलनमा पुग्नुहुन्छ।
हो।
अब समानान्तर सत्ताको तपाईँहरूको योजना के छ त? सेना, पुलिस, अदालत सब बनाउने होइन?
अब त्यो सेना त अब चाहिँ नि अहिले त्यो विदेशी अब जस्तो एसपीपी थोपरिहाले भने हामी के सल्लाह गर्दैछौँ भन्दाखेरि चाहिँ बढी हामी नीति तत्त्व आउने बैठकबाट, यो देशभक्त श्रमिक मोर्चाको सङ्घीय सचिवालयको बैठकबाट बढी ठोस गर्छौँ। तर अहिले सोचिराखिएको, विचार गरिराखिएको चाहिँ के भने एसपीपी लागू गर्ने परिस्थिति भयो भनेदेखि चाहिँ हामी के भन्छौँ भने नेपाली सेनालाई देश रक्षाको निम्ति लड्न हामी आग्रह गर्छौँ। यो देशको नागरिक भएको र चाहिँ यो जनस्तरीय प्रभोग होइन, हामी आग्रह गर्छौँ लड्नको निम्ति, हामी दबाब
सेनालाई प्रोभोक गर्ने तपाईँहरू नै, तपाईँहरूले गरेको आग्रहपछि सेनाले गर्नुपर्ने चाहिँ के?
अनि हामी आग्रह देशको त्यो पनि हामीलाई त्यहाँसम्म सोचिया छैन।
कब्जा गर्नुपर्ने? सैन्य
देश रक्षाको निम्ति तपाईँको उभिन लड्नको निम्ति आग्रह गर्छौँ, लड्नु पर्यो भनेर दबाब गर्छौँ। र जब सेना जब विदेशी विरुद्ध, विदेशी हस्तक्षेप विरुद्ध र त्यसमा चाहिँ नि हामी नेपाली सेनालाई सहयोग गर्छौँ।
सेनाले को विरुद्ध लड्ने?
अहिले सेना बनाउनु
यो कुन युगको कुरा गर्दै हुनुहुन्छ? अब नेपाली सेनाले अहिले बोर्डरमा गएर बन्दुक तानेर लड्ने युग हो यो।
अनि के खानु बस्ने त सेना? देशको लागि भन्यो है, देशको लागि
यो त तपाईँको 21औं शताब्दीमा हेर्नुहोस् कसरी हान्छन्। यहाँ बटन थिचेर न्युयोर्कमा छेप्यास्त्र खस्ने समय हो यो।
त्यहाँबाट त्यो त्यो एबाबत हुनेसँग न होला, हामीसँग त छैन नि त।
बोर्डरमा कसलाई रुखढुङ्गालाई हान्ने हामीले, त्यहाँ अर्को शत्रु पनि त देखिनु पर्यो।
अब तपाईँको चाहिँ नि नेपाल, म माओवादी आन्दोलन जनयुद्ध हुँदै आएको कार्यकर्ता, पहिला युद्धको बेला हाम्रो शत्रुै हो शाही सेना हुँदा, त पछि जनमुक्ति सेनाको पनि कमसेकम सैद्धान्तिक रूपमा त्यहाँ समायोजन भयो।
शत्रुले त अत्याधुनिक प्रविधि प्रयोग गरेर अट्याक गर्छ।
त्यसो हुनाले मैले राष्ट्रिय सेना मान्छु र मैले त आशा गर्ने कुरा हो।
एउटा के भने जस्तो
जब विदेशी हस्तक्षेप पर्छ अब कसलाई भन्ने?
द्वन्द्वकालमा जनअदालत भन्ने थियो। गाउँका सहरका कोही मान्छेलाई समस्या पर्यो, उसले राज्यका निकायबाट न्याय पाएन भने ती मान्छेहरू जनअदालतमा जान्थे अनि माओवादीले त्यो बेलामा उसलाई निसाफ दिन्थ्यो, आफै कारवाही गर्थ्यो। अब भोलिको दिनमा त्यस्तै किसिमका समस्याहरू हाम्रा समाजमा त बर्गेल्ती छन्, राज्यबाट पीडित छन्, समाजबाट पीडित छन्, ठालुहरूबाट पीडित छन्। ती निमुखा पीडिता, ती निरीह मान्छेहरूले न्याय पाएन, दुःख भयो भने गोपाल किराँतीका आय हुने भयो होइन?
अहिले त यो वैचारिक राजनीतिक छलफलको विषय, जब हामी समानान्तर सत्ता संरचना बनाउँछौँ त्यो निकायले चाहिँ नि अपिल गर्छ, आह्वान गर्छ, आफ्नो क्षमताले भ्याएको गर्छ र चाहिँ तपाईँको त्यसैले वैदेशिक हस्तक्षेप, सैन्य हस्तक्षेप भएको स्थितिमा देशभक्त जनसेना निर्माण गर्नुपर्छ कि भनेर हामी वैचारिक बहस गर्दैछौँ। तर अहिले चाहिँ हामी स्वदेशको राजनीतिमा चाहिँ हामी देशभक्त जनसङ्गठन।
तपाईँहरूलाई त्यस्ता गतिविधि गर्न त सरकारले रोक लगाउँछ नि। केपी ओली हुनुहुन्छ प्रधानमन्त्री, केपी ओली विरुद्ध तपाईँहरू त पूर्वमा खाल्डो खनिरहनु भएको मान्छे, तपाईँकै शब्द हो त्यो, म खाल्डो खन्दैछु भनेर तपाईँ सामाजिक सञ्जालमा लेखिरहनुहुन्छ। चाहे केपी ओली जाउन्, चाहे योगेश भट्टराई जाउन्, तपाईँहरू व्यक्तिगत रूपमा अट्याक गर्नुहुन्छ। ती व्यक्तिहरू अहिले सत्तामा छन्, ती पार्टी सत्तामा छन्। पहिला त विदेशीहरूको हस्तक्षेप रोक्नुभन्दा अगाडि स्वदेशभित्रकै यो तगारो तपाईँहरूले पार गर्नु पर्यो नि।
अब विदेशी हस्तक्षेप भयो भनेदेखि चाहिँ आन्तरिक रूपमा निकटता बढाउनु पर्ने हुन्छ, किनभने विदेशीले गृहयुद्धतर्फ धकेल्न खोज्छ अनि राज गर्छ। अब विदेशी सैन्य हस्तक्षेप नभएको स्थितिमा हाम्रो बिचमा सङ्घर्ष त यति विदेशी सैन्य हस्तक्षेप भएको स्थितिमा देशभक्त जनसेना निर्माण गर्नुपर्छ है कि कसो हो, हामी छलफल गर्दैछौँ। तपाईँलाई पनि हामी निम्तो गर्नेछौँ। यो श्रमिक मोर्चाबाट अलिक पछि हामी देशभक्त जनसेना निर्माणबारे भनेर गोष्ठी गर्ने पनि सोचिराखेका छौँ। अब अर्को चाहिँ तर आन्तरिक क्रान्तिमा हामीलाई जनसङ्गठनै काफी छ। अब ओली अब जीहरू जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले त्यो कोशी नाम खारेज आन्दोलन, न्यायपूर्ण आन्दोलन, पहिचानको आन्दोलनलाई आतङ्ककारी भनिदिनु भयो, अपराधी भनिदिनु भयो। त्यसो हुनाले उहाँलाई चाहिँ नि विरोध प्रदर्शन गरिराखिएको छ। र समानान्तर सत्ता तेस्रो जनआन्दोलनको सन्दर्भमा खड्गप्रसाद ओली प्रधानमन्त्री मात्रै होइन, जङ्गबहादुर राणा श्री 3 भएर आए पनि हामी छोड्दैनौँ।
किनभने हाम्रोमा कुरा भएको छैन। कमसेकम यो प्रदेश नाम चाहिँ नै ऐतिहासिक सामुदायिक आधारमा राखिदिने हो भने जनता अलिकति आश्वस्त हुन्थे। राख्नुहुन्न।
तर तपाईँहरूको शक्ति घट्या छ है। पहिचानवादीहरूले कोशीमा के भनेका थिए पूर्वमा? मङ्सिर 5 गते विराटनगर कब्जा गर्छौँ, जोस् त्यो हप्ताको समय थियो।
2 गते
खै त चरमुसो देखिएन।
यसो
पहिचानवादीहरूको अहिले केही यसो झन्डा देखाउँछन्, ओली गएका छन् अहिले, यसो झन्डा देखायो सक्यो, योगेश भट्टराईलाई ढुङ्गा हान्यो चर्चामा आयो सक्यो, बाँकी केही पनि छैन। चुनावमा उपनिर्वाचन भयो, हार्नुभयो।
होइन, त्यो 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 त हामीले उपनिर्वाचन इलाममा भयो, हामीले हार्न चाहिँ नि के भनेदेखि अस्वाभाविक थिएन। काङ्ग्रेस एमाले घन्टी राप्रपा मिले, काङ्ग्रेसले चाहिँ काङ्ग्रेसको उम्मेदवारले चाहिँ चर्चा अनुसार 8 देखि 10 करोड लिए, एमालेलाई साथ दिए। अब 12,000 हामीले इलाममा मत प्राप्त गऱ्यौँ, त्यो त सबै काङ्ग्रेस एमालेको भोट हो। उहाँहरूले जनविरोधी हरकत गरेको हुनाले सजाय त अब त्यो बढ्छ, हेर्नुहोस् बढाउँछौँ। र मङ्सिर 2 गतेको कार्यक्रमको सम्बन्धमा हामीले के गर्यौँ भनेदेखि 14 जिल्लाको भेला गर्ने गरिन्थ्यो, खर्च वर्च तमाम कारणले अहिले त्यसो दुःख नगरौँ, 14 जिल्लाको प्रतिनिधि उपस्थिति हुने र यहाँ पनि धेर चाहिँ नगरौँ भनेर चाहिँ पहिला जनतासहितको हामी भेला हुन्थ्यौँ। अहिले चाहिँ मूलत कार्यकर्ताहरूको भेला हो। 3000 3500 कार्यकर्ता भनेको त सामान्य होइन नि त। त्यसो हुनाले हाम्रो आन्दोलन अब त्यहाँ चाहिँ तपाईँको यो 80 साल 81 साल मङ्सिर 2 गते विराटनगरमा प्रदेश 1 सङ्घर्ष समितिले विरोध प्रदर्शन सभा गरियो र चाहिँ तपाईँको नयाँ चरणको आन्दोलनको घोषणा गरियो। त्यसमा संस्थागत रूपले तेस्रो जनआन्दोलन नै भनिएको छ।
तपाईँहरूमाथि बल प्रयोग भयो भने के गर्नुहुन्छ?
अब 104 वर्ष श्री तिनीहरूले गरेकै थिए त उनको शासन रोकिएन।
तपाईँलाई त अस्ति भर्खरै थुनेको हो, धेरै भएको छैन।
ठिक वर्ष दिन अगाडि, ठिक वर्ष दिन अगाडि थुन्ने छेक्नेहरू त भइरहन्छन्। अब मार्ने पनि हुन्छ। जनयुद्धमा चाहिँ नि अब हाम्रा धेरै सहयोद्धाहरू मारिनुभयो, बेपत्ता घाइते, संयोगले हामी बचेर आयौँ। अब निमिट्यान्न पारेरै छोड्ने भन्ने थियो, खोइ हामी भइएन। यो प्रचण्ड, बाबुराम, वैद्य, बादलहरूले को यो चाहिँ नि यो गति बिग्रेर मात्रै हो, न त ठेगान लगाइसकिया थियो। त त्यसो गर्दाखेरिको हकमा हामी शान्तिपूर्ण गर्छौँ, किनभने भर्खरै एउटा ठुलो सशस्त्र आन्दोलन गरेर आइएको, त्यसको चाहिँ नि व्यवस्थापन अझै भइसकेको छैन। र चाहिँ नि यो संविधान जो 2072 को हो, यसका उपलब्धिहरू छन्, गणतन्त्र लगायत उपलब्धिहरूको रक्षा गर्न नपुगेको कुरा थप्नको लागि चाहिँ नि तेस्रो जनआन्दोलन गर्ने हो।
अब यहाँ के छ भने
तर यसको लागि चाहिँ सुनवाई नभएको हुनाले समानान्तर एउटा समाजवादी सरकार हामीलाई चाहियो।
त्यो तत्कालै हुन्छ,
थुनेमा चाहिँ त्यो हामी यो महिनाको अन्तिम यो चाहिँ नि 81 साल पुस अन्तमा हामी छलफल गर्छौँ।
समानान्तर सरकार बनाउने।
तपाईँको चाहिँ थुन्ने ओर्ने अब त्यो त त्यो छुट्टै कुरा।
अब अहिले के छ भने प्रतिपक्षमा पुगेपछि प्रचण्डले पनि नयाँ क्रान्तिको कुरा गर्दै हुनुहुन्छ, तपाईँ तेस्रो जनआन्दोलन भन्दै हुनुहुन्छ, यो तेस्रो जनआन्दोलन भन्ने प्रभु शाह लगायत अन्यहरू पनि छन्। तर प्रचण्डले नयाँ क्रान्ति, उहाँले नयाँ राजनीतिक कोर्स पनि भन्दै हुनुहुन्छ। अब त्यसको निम्ति उहाँले शासकीय स्वरूप निर्वाचन प्रणालीको तर्क गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ। तर नयाँ राजनीतिक कोर्स भन्ने बित्तिकै यसका थुप्रै अर्थ लाग्छन्। उहाँले सँगसँगै माओवादी घटकहरूको एकताको कुरा पनि गर्दै हुनुहुन्छ। यो कतैभित्र तपाईँ छिर्न सक्नुहुन्छ?
उहाँहरू कोही पनि माओवादी होइन, वस्तु त सबै खाओवादी भइसक्नुभयो, म पनि अब छैन, पूर्व भन्ने कुरा भयो। त्यस कारणले त्यो चाहिँ नि त्योभित्र भन्ने कुरा हुँदैन। अर्को उहाँ जे जे गर्दै हुनुहुन्छ के स्थानीय निर्वाचनमा केही सिटहरू त्यो प्रतिपक्ष भएको नाताले जनताले अब त्यहाँ मतदान गरे होलान्। फेरि एमालेसँग एकताको निम्ति योग्यता बढाउँदै हुनुहुन्छ। प्रचण्डहरूको बाटो त्यही हो, विप्लवको पनि त्यही देखियो। र चाहिँ तपाईँको नयाँ कोर्स इत्यादि भन्नुहुँदा त्यो त विचार चाहियो, चरित्र चाहियो, जोखिम मोल्न तयार हुनुहुन्न। त्यो चाहिँ के भनेदेखि संसद बाहेक बालुवाटार, सिंहदरबार र चाहिँ बानेश्वर बाहेक उहाँहरूको गिदीमा केही पनि छैन, अर्को चुनाव बाहेक छैन। त हिजोको खोल ओढेर चाहिँ मात्रै तपाईँको अर्को कोर्स भन्ने हुँदैन।
ओली र प्रचण्ड फेरि एकतातर्फ जान लागेका हुन्।
प्रचण्ड एकदम उहाँहरूको विकल्पै छैन तपाईँको चाहिँ। अब ओलीलाई आवश्यक ओलीलाई चाहिँ पहिला पनि त थिए, 74 सालमा छैन तपाईँको नगरौँ न, पार्टी नबुझाउँ, सहकार्य गरौँ, गठबन्धन गरौँ हामीले भन्यौँ।
ओली र प्रचण्ड हेर्नुहोस् त, पानी बराबर छ।
त्यसो गर्दाखेरि पहिचान मुद्दा बच्न सक्थ्यो, तर उहाँ लगेर हालिदिनु भयो, अदालतले पनि छुटाइदियो। त भइसके पछाडि उहाँहरूको चाहिँ आउने चुनावसम्ममा एकता हुन्छ र चाहिँ नि त तपाईँको चाहिँ त्यो फेरि एम नाम फेरेर वा नफेरेर फेरि एमाले बन्ने योग्यता विकास गर्दै हुनुहुन्छ। र त्यो भित्रका क्रान्तिकारी साथीहरूले सोच्नुपर्छ गम्भीरतापूर्वक। त्यस्तो दब्बु भएर चाहिँ मैले जुम्रे अवसरवादी पनि भन्ने गरिएको छ, त्यसो भएर हुँदैन, मान्छे भन्नु पर्यो कम्तीमा। अर्को चाहिँ नि न पूर्व माओवादीहरूको एकता भन्ने हो भने त्यहाँ पानी बारबार नगरौँ, तर प्रचण्डहरू, वैद्यहरू, विप्लवजीहरूले गरेको अपराध त स्वीकार गर्नु पर्यो नि त। पहिचान मुद्दा त्याग्ने, जनयुद्धको बेलामा चाहिँ नि त्यो उत्पीडित समुदायको रगतको खपत बढाउनलाई चाहिँ नि किराँत गणराज्य सरकार, मधेस गणराज्य, तामसालिङ गणराज्य
पहिचान र सामर्थ्यको आधारमा भन्ने त त्यो बेलामा आधारै तयार गरेको थियो नि,
भनेर चाहिँ नि त मगरा, तमुवान, थरुवान उता गर्ने, अहिले रगत नचाहिने भइसकेपछि उहाँहरूलाई छोड्ने तपाईँको चाहिँ। र विप्लवजी वैद्यहरूले के भनेदेखि पहिलो संविधान सभाले अधिकतम प्रगतिशील संविधान बनाउँदै थियो, त्यो भाँड्नुभयो, औचित्यहीन पार्टी फुटाउनु भयो, त्यो वाम विसर्जनवादी अपराध गर्नुभयो। यता प्रचण्डहरूले त्यो पहिचान मुद्दा छोडेर पछिबाट चाहिँ यो गण्डकी, बागमती अनेक एमालेको काङ्ग्रेसको पुच्छर बनेर चाहिँ कोशी नाम राखेर इलामको निर्वाचनमा हामी चाहिँ पहिचान पक्षधरको सङ्घर्ष समितिको साझा उम्मेदवार डकेन्द्र थेगिमलाई जिताउन लागि पर्ने, अब प्रचण्ड र विप्लव चाहिँ एमालेकोलाई जिताउँ कि जिताउँ भनेर जिताइदिनु भयो। त्यसो हुनाले त्यो चाहिँ अपराध, राजनीतिक अपराधै हो, त्यो गल्ती स्वीकार गर्नुभयो, सार्वजनिक आत्मालोचना गर्नुभयो भने के हुन्छ थाहा छैन, छलफल गर्न सकिन्छ। त्योभन्दा पहिला त एमसिसीमा घुँडा टेक्ने उहाँहरू नि। प्रचण्डहरूले कोर्स क्रान्तिको के नयाँ क्रान्ति गर्ने, अहिलेको चाहिँ कोर्स बदल्ने काम चाहिँ एमसिसीको विरुद्धमा उभिएको भए हुन्थ्यो। त्यो बेला उहाँहरूले चाहिँ संसदीय दलको निर्णय गर्नुभयो। तपाईँ लगायतको चाहिँ लगातार चाहिँ तुरुन्तै अब तिन चारवटा अन्तर्वार्ता गरियो टेलिभिजनमा, के हो यो भनेर चाहिँ पत्रकार साथीले सोद्धा मैले भने यो निर्णयमा के निर्णय थियो भनेदेखि चाहिँ काङ्ग्रेसले जबरजस्ती गर्यो भने एमसिसीको विपक्षमा मतदान गरिन्छ। म त बडो खुसी भएँ, यो 78 सालको कुरा हो। र के भनियो भनेदेखि यो निर्णयमा प्रचण्डहरू अडिन सक्नुभयो भनेदेखि समाजवादी क्रान्ति नजिकियो। तर 4 दिनपछि तथाकथित व्याख्यात्मक अमेरिकाले वास्ता गरेको छैन गर्ने कुरा त्यहाँ उहाँहरूले घुँडा टेक्नुभयो।
त्यो बुझ्यो। अब अन्तिममा
त्यस कारणले चाहिँ एमालेसँगको एमालेकरणको फेरि थपौँ योग्यता विकास गर्ने जमर्को बाहेक बढ्ता होइन।
एमसिसीको त तपाईँले कुराकानी गर्नुभयो, भर्खरै बिआरआईको फ्रेमवर्कमा सम्झौता भएको छ, छोटकरीमा वान लाइनर भनिदिनुहोस् यो के हो?
यो विवाद तमाम कारणले लागू हुने छाँट देखिँदैन, तर चाहिँ नि अब यो के के हुँदै हुँदै अब विभिन्न प्रश्नहरू छन्, फेरि संसदका आफ्ना खेलहरू छन्। अब भए हामी सडकमा छौँ, लागू भए नभए पनि यो ओली सरकारको राम्रो काममध्ये पर्छ। मैले आफ्नो सामाजिक सञ्जालमा लेखेर स्वागत जनाएको छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पूर्व मन्त्री एवं देशभक्त श्रमिक मोर्चाका अध्यक्ष गोपाल किराँती हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।